नमस्कार। ल, आजको हाम्रो छलफलको विषय छ साप्ताहिक राशिफल। हामी विक्रम सम्वत 2082 मङ्सिर 28 देखि पुस 5 सम्मको राशिफल हेर्दैछौँ। हाम्रो स्रोत merojyotish.com हो, तर आज हामी कुन राशिलाई के लेखेको छ भनेर सरसर्ती पढ्ने मात्र होइन। हाम्रो उद्देश्य अलि फरक छ। हामी यी 12वटै राशिका भविष्यवाणीहरूलाई एकै ठाउँमा राखेर यो साताको समग्र कथा के हो, यसको मुख्य लय के हो भनेर पत्ता लगाउने कोसिस गर्नेछौँ। के यो साता पैसाको हो, सम्बन्धको हो वा अरू नै केही? ल, अब यो रहस्यको पत्रहरू पल्टाएर हेरौँ न त।
एकदमै राम्रो सुरुवात। ज्योतिष भनेको छुट्टा छुट्टै भविष्यवाणीको सूची मात्रै त होइन नि। यो त ग्रह नक्षत्रको चालले बनाउने एउटा समग्र ढाँचा हो। हाम्रो काम चाहिँ आज ती भविष्यवाणीहरूभित्र लुकेका साझा धागोहरूलाई समातेर एउटा ठूलो चित्र बनाउने हो। कहिलेकाहीँ एउटै ऊर्जाले कुनै राशिलाई आर्थिक लाभ दिइरहेको हुन्छ भने अर्कोलाई यात्रा गराइरहेको हुन्छ। त्यो साझा ऊर्जा के हो, त्यो खोज्नु नै आजको हाम्रो छलफलको मज्जा हो।
त्यसो भए सबैभन्दा पहिले सबैको आँखा जाने विषय पैसाबाटै सुरु गरौँ न त। पहिलो नजरमा हेर्दा त यो साता आर्थिक अवसरले भरिपूर्ण देखिन्छ। मेष राशिलाई आर्थिक अवसरका नयाँ ढोका खुल्ने भनिएको छ। वृष र कर्कट राशिका व्यवसायीहरूका लागि त साता नै लाभदायी रहने संकेत छ। यो त निकै सकारात्मक सुरुवात भयो।
हो, तर यहाँ एउटा रोचक भिन्नता छ। मकर राशिलाई हेर्नुहोस् न, उनीहरूलाई कार्यक्षेत्रबाटै आय वृद्धि हुने भनिएको छ। अर्थात् आफ्नै मेहनत र नियमित कामबाट प्रगति। तर तुला राशिको लागि कथा अलि फरक छ। उनीहरूलाई पुरानो चिनजान वा साथीभाइबाट आर्थिक लाभ मिल्न सक्छ। यसले के देखाउँछ भने आर्थिक अवसरको स्रोत फरक फरक हुन सक्छ। एउटालाई आफ्नो पसिनाले फल दिन्छ भने अर्कोलाई सामाजिक सञ्जालले।
ए, यो त निकै चाखलाग्दो विश्लेषण भयो। भनेपछि पैसा कमाउने तरिका पनि फरक फरक छ। अनि वृश्चिक राशिलाई त झन् जल सम्बन्धी व्यवसाय भनेर।
हो, तोकेरै भनिएको छ नि। यो त अझै विशेष भयो।
हो त।
बिल्कुल। यो विशिष्टताले नै ज्योतिषलाई रोचक बनाउँछ। वृश्चिक जल तत्त्वको राशि हो, त्यसैले जल सम्बन्धी लगानीमा राम्रो परिणाम देखिनु स्वाभाविक मानिन्छ। साथै साताको उत्तरार्धमा आर्थिक लाभ हुने संकेतले धैर्य गर्नुपर्ने पनि देखाउँछ। तर यो सबै अवसरको चम्किलो पाटो मात्रै हो। यही साता यही ऊर्जाले केही राशिलाई भने सावधानी अपनाउन भनिरहेको छ।
हो, मैले पनि त्यो देखेको थिएँ। धनु राशिलाई साताको अन्त्यतिर खर्च बढ्न सक्ने भनेर सचेत गराइएको छ। अनि कुम्भ राशिलाई त आर्थिक चुनौती र विलासी खर्चबाट बच्न स्पष्ट सुझाव नै छ। एकातिर अवसरको बाढी, अर्कोतिर खर्चको पहिरो। यो त अलि बाझिएको जस्तो सुनियो नि।
बाझिएको होइन, यो एउटै सिक्काको दुई पाटा हो। ज्योतिषीय हिसाबले हेर्दा जब कुनै ग्रहले अवसर र ऊर्जा दिन्छ, त्यसले महत्वाकांक्षा र खर्च गर्ने इच्छा पनि बढाउँछ। यो साता सायद त्यस्तै कुनै ऊर्जा सक्रिय छ जसले मानिसलाई अगाडि बढ्न र खर्च गर्न उक्साइरहेको छ। मेष, वृष जस्ता राशिले त्यो ऊर्जालाई अवसरमा बदल्न सक्छन् भने धनु र कुम्भले चाहिँ त्यसको नकारात्मक प्रभाव अर्थात् अनावश्यक खर्चको सामना गर्नु पर्न सक्छ। यसले हामीलाई के सिकाउँछ भने अवसर आउँदा व्यवस्थापन र अनुशासन झनै महत्त्वपूर्ण हुन्छ।
वाह! भनेपछि यो साताको आर्थिक कथा भनेको महत्वाकांक्षा र व्यवस्थापन बीचको सन्तुलन रहेछ। तर मैले यो राशिफलहरू पढ्दै जाँदा एउटा कुराले मलाई अचम्मै बनायो। पैसाको कुरा त छँदैछ, तर विदेश भन्ने शब्द यति धेरै पटक दोहोरिएको छ कि यो संयोग मात्रै हुन सक्दैन। मेषलाई विदेश यात्राबाट शुभफल, मिथुन र कुम्भलाई वैदेशिक रोजगारीको अवसर, धनुलाई नयाँ वैदेशिक अवसर। यो के भइरा?
तपाईँले यो साताको लुकेको तर सबैभन्दा शक्तिशाली विषयलाई समात्नुभयो। यो साताको मुख्य कथा पैसा मात्र होइन, यो त गतिशीलता र सिमाना पार गर्ने कथा हो। ज्योतिषमा यात्रा, विशेष गरी लामो दूरीको यात्रा र विदेशसँगको सम्बन्धलाई बृहस्पति र राहु जस्ता ग्रहले प्रभाव पार्छन्। यो साता ग्रहहरूको स्थितिले यस्तो योग बनाएको देखिन्छ जसले मानिसहरूलाई आफ्नो वर्तमान ठाउँबाट बाहिर निस्कन, चाहे त्यो भौतिक रूपमा होस् वा मानसिक रूपमा, प्रेरित गरिरहेको छ।
अर्थात् यो पैसा कमाउने अवसर पनि बाहिरै कतै छ भन्ने संकेत हो।
हुन सक्छ। मिथुन र कुम्भ राशिलाई वैदेशिक रोजगारीको अवसरले त्यही देखाउँछ। धनु राशिको नयाँ वैदेशिक अवसरले पनि त्यही संकेत गर्छ। तर मेष राशिको शुभ फलले यो यात्रा कामको लागि मात्र नभएर ज्ञान, अनुभव वा अन्य कुनै राम्रो कुराको लागि पनि हुन सक्छ भन्ने देखाउँछ। तर यहाँ पनि एउटा सन्तुलनको कुरा छ। सबैको यात्रा सहज छैन।
हो, मकर राशिको लागि वैदेशिक यात्रामा सानो ढिलासुस्ती हुन सक्ने बताइएको छ। किन होला? अरूलाई अवसरको ओइरो लाग्दा मकरलाई चाहिँ किन ढिला?
कागजी काममा सचेत हुनुपर्ने वा सही समयको प्रतीक्षा गर्नुपर्ने हुन सक्छ। अरू राशिहरू हावाको झोक्कामा उड्न सक्लान्, तर मकरले चाहिँ जग बलियो बनाएर मात्रै उड्नुपर्छ भन्ने यो एउटा संकेत हो।
निकै रोचक। भनेपछि हाम्रो कथा अब महत्वाकांक्षा र व्यवस्थापनबाट बढेर गतिशीलता र धैर्यसम्म पुग्यो। यो साता अगाडि बढ्ने हो, तर हतार नगरी, सोचेर बुझेर। अब मलाई के जान्न मन लाग्यो भने यो बाहिरी दुनियाँमा दौडधुप गर्ने ऊर्जाले हाम्रो भित्री विकास जस्तै पढाइ र करियरमा कस्तो असर पार्दैछ त?
एकदमै सान्दर्भिक प्रश्न र जवाफ निकै उत्साहजनक छ। यो साताको राशिफलमा मैले देखेको सबैभन्दा सकारात्मक र व्यापक प्रवृत्ति नै शैक्षिक क्षेत्रमा छ। तपाई सूची हेर्नुहोस् त। मेष, वृष, कर्कट, कन्या, वृश्चिक, मकर र मीन, यो सातवटा राशिका विद्यार्थीहरूका लागि अध्ययनमा प्रगति, अनुकूल समय र सफलताको योग छ। यो त अपवाद होइन, यो त नियम जस्तै देखियो।
सातवटा राशि? त्यो त आधाभन्दा बढी भयो नि। यो सामान्य हुनै सक्दैन। यस्तो किन भएको होला? के कुनै ग्रहले विद्यार्थीहरूलाई मात्रै विशेष कृपा देखाइरहेको छ?
त्यस्तै भन्न सकिन्छ। ज्ञान र शिक्षाको कारक ग्रह बृहस्पति हो। जब बृहस्पति बलियो स्थितिमा हुन्छ, तब त्यसले मानिसहरूको सिक्ने र बुझ्ने क्षमतालाई बढावा दिन्छ। यो साताको राशिफल हेर्दा लाग्छ कि बृहस्पतिको प्रभाव निकै सकारात्मक छ। कुम्भ राशिलाई पढाइमा रुचि र एकाग्रता बढ्ने भनिएको छ, जुन बृहस्पतिको प्रत्यक्ष प्रभाव हो। अनि सिंह राशिलाई त शैक्षिक क्षेत्रमा विशेष सफलता नै मिल्ने किटान गरिएको छ।
यसको मतलब यो साता नयाँ कुरा सिक्न, कुनै कोर्स सुरु गर्न वा परीक्षाको तयारी गर्नका लागि ब्रह्माण्डले नै साथ दिइरहेको छ।
ठ्याक्कै त्यही हो। यो ऊर्जालाई विद्यार्थीहरूले मात्र होइन, आफ्नो करियरमा वृद्धि विकास चाहने जो कोहीले पनि उपयोग गर्न सक्छन् र त्यसको संकेत पनि राशिफलमा स्पष्ट छ। सामाजिक र राजनीतिक क्षेत्रमा सक्रिय व्यक्तिहरूका लागि यो साता निकै महत्त्वपूर्ण हुन सक्छ। कर्कट, धनु र सिंह तीनैवटा राशिलाई सामाजिक प्रतिष्ठा र पदमा वृद्धि हुने योग छ।
सिंह राशिलाई त राजनीति र लेखन दुवैमा सफलताको कुरा छ। लेखन वा सृजनात्मक कार्यबाट सम्मान वा पदोन्नतिको सम्भावना पनि देखिएको छ।
हो, सिंह सूर्यको राशि हो र सूर्यले नेतृत्व, प्रतिष्ठा र रचनात्मकताको प्रतिनिधित्व गर्छ। यो साता सूर्यको स्थिति बलियो हुँदा सिंह राशिलाई बहुआयामिक सफलता मिलिरहेको देखिन्छ। त्यसैगरी मीन राशिलाई राजनीतिक वा सार्वजनिक भ्रमणका लागि समय अनुकूल छ, जसले उनीहरूको प्रभाव क्षेत्र विस्तार हुने देखाउँछ। अनि एउटा फरक क्षेत्रको कुरा गर्दा मिथुन राशिलाई धातु व्यवसायमा नयाँ अवसरको संकेत छ। यसले के देखाउँछ भने वृत्ति विकासको अवसर हरेक क्षेत्रमा छ, मात्र त्यसलाई चिन्न सक्नुपर्छ।
ठिक छ, हामीले अहिलेसम्मको छलफलमा एउटा ठूलो चित्र बनायौं। यो साता महत्वाकांक्षा, गतिशीलता र ज्ञानको ऊर्जाले भरिएको छ। मानिसहरू पैसा कमाउन, विदेश जान र आफ्नो करियरमा अगाडि बढ्न दौडिरहेका छन्। तर हरेक कथाको एउटा मानवीय पक्ष हुन्छ। यो सबै दौडधुपले हाम्रो व्यक्तिगत जीवन, हाम्रो सम्बन्ध र हाम्रो स्वास्थ्यमा कस्तो असर पारिरहेको छ त? राशिफलले यसबारे केही संकेत गर्छ?
अवश्य गर्छ र यो पाटो सबैभन्दा महत्त्वपूर्ण छ, किनभने बाहिरी सफलता जतिसुकै ठूलो भए पनि भित्री शान्ति भएन भने त्यो खोक्रो हुन्छ। सम्बन्धको कुरा गर्दा यो साताको ऊर्जाले मिश्रित फल दिइरहेको देखिन्छ। कतै मलम लगाइरहेको छ, कतै भने सानो घाउ पनि बनाइरहेको छ।
सकारात्मक पक्षबाटै सुरु गरौँ न त, कहाँ मलम लागिरहेको छ?
तुला राशिलाई हेरौँ। उनीहरूको दाजुभाइ वा नजिकका व्यक्तिसँग सम्बन्ध सुधर्ने छ भनिएको छ। यो निकै सुन्दर संकेत हो। दौडधुपको बीचमा पनि सम्बन्धलाई समय दिन सकियो भने त्यसले राम्रो परिणाम दिन्छ भन्ने यो उदाहरण हो। त्यसैगरी कन्या राशिलाई पारिवारिक मेलमिलापको अवसर मिल्नेछ।
यो पनि निकै सकारात्मक छ।
ए, एकछिन है, कन्या राशिको बारेमा मैले एउटा अर्को कुरा पनि पढेको थिएँ। एकातिर पारिवारिक मेलमिलाप हुने भनिएको छ, तर अर्कोतिर साझेदारीमा सावधानी अपनाउनु भनिएको छ। यो त अलि बाझ्यो नि। परिवारमा मेलमिलाप हुने तर पार्टनरसँग चाहिँ सावधानी अपनाउनु पर्ने, एउटै सातामा यस्तो कसरी सम्भव हुन्छ?
यो ज्योतिषको सबैभन्दा गहिरो र सुन्दर पक्ष हो। हाम्रो जीवन एउटै रेखामा चल्दैन। एउटै समयमा हाम्रो जीवनको एउटा क्षेत्रमा घाम लागिरहेको हुन सक्छ भने अर्को क्षेत्रमा पानी परिरहेको हुन सक्छ। कन्या राशिको लागि पारिवारिक सम्बन्धलाई हेर्ने ग्रहको स्थिति राम्रो होला, तर व्यापार वा व्यावसायिक साझेदारीलाई हेर्ने ग्रहको स्थिति अलिक कमजोर हुन सक्छ। त्यसैले परिवारसँग समय बिताउँदा सुख मिल्ने, तर नयाँ व्यावसायिक सम्झौता गर्दा चाहिँ 10 पटक सोच्नुपर्ने हुन सक्छ। यसले हामीलाई जीवनका हरेक सम्बन्धलाई फरक फरक तरिकाले हेर्नुपर्छ भनेर सिकाइरहेको छ।
नरहोदो, त्यो त निकै व्यावहारिक कुरा भयो। अब अलिकति सावधानी अपनाउनु पर्ने पक्षहरू पनि हेरौं। वृष र कर्कट राशिले केही व्यक्तिहरूसँग सानो मतभेदको सामना गर्नुपर्ने हुन सक्छ भनिएको छ।
हो, र यो सानो मतभेद भन्ने शब्द महत्त्वपूर्ण छ। यो ठुलै झगडा वा सम्बन्ध विच्छेदको संकेत होइन। यो साताको उच्च ऊर्जा र महत्वाकांक्षाले गर्दा मानिसहरू अलि बढी संवेदनशील वा आफ्नो कुरामा अडिग हुन सक्छन्। त्यही कारणले ससाना कुरामा पनि चित्त दुख्न सक्छ। यो भनेको आज मेरो मुड ठिक छैन भनेर पहिले नै भन्नु वा कसैको कुरामा तुरन्तै प्रतिक्रिया नजनाउनु बुद्धिमानी हुन्छ भन्ने एउटा सानो सुझाव हो।
स्वास्थ्य र सुरक्षाका सुझावहरू पनि छन्, होइन? मेष राशिलाई स्वास्थ्यमा सामान्य समस्या र खानपानमा ध्यान दिनुपर्ने भनिएको छ। यो त सामान्य सल्लाह जस्तो लाग्यो।
सामान्य लागे पनि यसको गहिरो अर्थ छ। मेष राशि अग्नितत्वको निकै ऊर्जावान र अगाडि बढ्न हतार गर्ने राशि हो। यो साताको महत्वाकांक्षी ऊर्जाले उनीहरूलाई सबैभन्दा बढी प्रभाव पार्छ। यही दौडधुपमा उनीहरूले आफ्नो खानपान र स्वास्थ्यलाई बेवास्ता गर्न सक्छन्। त्यसैले यो सल्लाह दिएको हो। तर मेष राशिलाई अर्को एउटा निकै गहिरो सल्लाह पनि छ। विचार नगरी बोल्दा पछुतो हुन सक्ने भएकाले वाणीमा संयम अपनाउनु।
हो, यो त स्वास्थ्यभन्दा पनि सामाजिक स्वास्थ्यको कुरा पो भयो।
बिल्कुल। जब मान्छे हतारमा हुन्छ, ऊ सोच्नुभन्दा छिटो बोल्छ र त्यही बोलीले पछि गएर सम्बन्ध बिगार्न सक्छ। त्यसैगरी तुला राशिलाई सवारी साधन चलाउँदा सतर्कता अपनाउन विशेष आग्रह गरिएको छ। यो पनि त्यही हतार र उच्च ऊर्जासँग जोडिएको छ। अनि मिथुन राशिलाई ठूला निर्णयहरू केही समयका लागि स्थगित गर्नु भन्ने सल्लाहले के देखाउँछ भने कहिलेकाहीँ सबैभन्दा उत्तम काम भनेको केही पनि नगर्नु हो, एकछिन रोकिनु हो, सोच्नु हो।
ल, आजको हाम्रो छलफललाई बिट मार्ने बेला भयो। हामीले एउटा सामान्य साप्ताहिक राशिफलबाट सुरु गरेर यो साताको समग्र कथा नै पत्ता लगायौं। सुरुमा यो साता आर्थिक अवसरको जस्तो देखिएको थियो, तर गहिरेर हेर्दा थाहा भयो यो त अगाडि बढ्ने साता रहेछ। चाहे त्यो पैसा कमाएर होस्, विदेश गएर होस्, नयाँ कुरा सिकेर होस् वा पदोन्नति पाएर।
हो, यो साताको केन्द्रीय भाव नै गति र विस्तार हो। तर हरेक गतिको एउटा मूल्य हुन्छ। राशिफलले हामीलाई त्यही मूल्यबारे सचेत गराएको छ। तीव्र गतिमा दौडिँदा स्वास्थ्य, सम्बन्ध र आफ्नो बोलीलाई पनि सँगै लिएर हिँड्नुपर्छ। खर्चमा लगाम लगाउनुपर्छ र कहिलेकाहीँ एकछिन रोकिन पनि सिक्नुपर्छ। समग्रमा भन्दा यो साताले हामीलाई महत्वाकांक्षी बन्न प्रेरित गर्दैछ, तर मूर्ख बन्न होइन। विवेकशील महत्वाकांक्षा नै यो साताको मूल मन्त्र हो।
निकै सुन्दर सारांश। हामीले 12 राशिको सम्भावित सातालाई विभिन्न कोणबाट केलायौं।
अब श्रोतालाई सोच्नको लागि एउटा अन्तिम विचार छोडेर जाउँ न त। आजको हाम्रो छलफलले एउटा ठूलो प्रश्न खडा गरेको छ। हामीले यो साताको राशिफलमा वैदेशिक यात्रा, अध्ययन र करियर ग्रोथ जस्ता विषयहरू बारम्बार दोहोरिएको देख्यौं। यी विषयहरू आजको हाम्रो नेपाली समाजको सबैभन्दा ठूलो सपना र चिन्ता पनि हुन्। त्यसो भए एकछिन सोचौँ त, के ज्योतिषले आकाशमा भएका ग्रहहरूको चाल पढेर हाम्रो भविष्य बताइरहेको छ वा हाम्रो समाजको साझा मनभित्र चलिरहेको आशा, सपना र डरको लहरलाई नै शब्दमा व्यक्त गरिरहेको छ? के यो भविष्यवाणी हो वा प्रतिबिम्ब?